दर्शकवृन्द नमस्कार। हामी फाइनली धरान आइपुगेका छौँ र धरान आउने बित्तिकै यो पहिलो अन्तर्वार्ता हामी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ डाक्टर विजय मिश्र अनि मोरङ क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीको उम्मेदवार शान्ति पाख्रिन लामा गुरुङ। निकै लामो नाम छ, यार दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
विजय सर, तपाईँबाट सुरु गरेँ मैले, कस्तो लाग्यो धरान आउने बित्तिकै यो पहिलो सिनेरियो?
धेरै राम्रो छ, सफा सहर हो। झन् यसमा हर्क साम्पाङजी मेयर भइसकेपछि यसले विश्वमै ब्रान्ड स्थापित गरेको छ। हर्क साम्पाङको सहर भनेपछि पहिले पहिले सफा सहर भन्थ्यो, अब चाहिँ श्रम गर्ने अथवा श्रमदान गर्नेहरू, श्रम संस्कृतिको कुराहरूमा गरेर एउटा भिजनै धरानले पहिले लाउरेको सहर भनिन्थ्यो भने अब एउटा हर्कवाद स्थापित गर्ने, जस्तै मार्क्सवाद लेनिनवादको जुन इतिहास आउँछ नि, त्यसैले हर्कवादको बनाउने एउटा कर्मथलोको रूपमा यो धरानले बिस्तारै ठुलो नाउँ पाउनेवाला छ भन्ने मलाई लाग्छ।
शान्तिजी, आराम हुनुहुन्छ?
म एकदमै ठिक छु। अब आराम भएन भने त आउँदै गरेको निर्वाचनमा कसरी भिजिट गर्ने, कसरी लड्ने होइन त?
हजुर।
एकदमै फिट एन्ड फाइन।
तपाईँको ब्याकग्राउन्ड हामीले अफलाइनमा सुन्दाखेरि यहाँ कम्युनिस्ट ब्याकग्राउन्डको राजनीतिबाट ग्रुमिङ हुनुभएको मान्छे होइन, एकाएक श्रम संस्कृति पार्टीसँग चाहिँ कसरी जोडिनु भयो?
जो मान्छे देशमा केही गर्छु भन्ने हुटुटी बोकेर हिँड्छ नि, त्यो मान्छे एकपल्ट कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनै पर्छ। एकदमै हो, डेफिनेटली हो।
ए, देशको लागि केही गर्छु भन्ने मान्छे चाहिँ
केही गर्छु भन्ने मान्छे कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुपर्छ र परे कम्युनिस्ट चाहिँ हुनु भएन होइन, त्यही कम्युनिस्टसँगै जानु पर्यो। पछिल्लो समयमा कम्युनिस्टहरू कम्युनिस्टतिर गएकोले गर्दा अबको सिद्धान्त मेरो विचार अब हर्क साम्पाङसँग छ भनेर चाहिँ मैले उहाँ जस्तै मान्छे खोजिरहेको थिएँ। 10 वर्ष अगाडि भेट्नुपर्ने मान्छे 10 वर्ष पछाडि भेटेँ र पनि म I'm so happy होइन। उहाँ एउटा चाहिँ श्रमको अभियान गर्नुभएको छ, सर्वहारा वर्गको राजनीति गर्नुभएको छ, तल तल भुइँ मान्छेहरूसँग पुग्नु भएको छ। मैले त्यस्तै मान्छे, त्यस्तै लिडरसिप चाहिँ मैले कम्युनिस्टमा खोजिरहेको थिएँ क्या, तर मैले पाइनँ। अहिले मैले हर्क साम्पाङसँग पाएँ, त्यसैले म हर्क साम्पाङसँग जोडिएको छु।
विजय सर, के साँच्चीकै नेपालमा कोही कम्युनिस्ट जिउँदो छ भने हर्क साम्पाङ हुन् भनेर के मान्छेले भन्छन्, तपाईँ यसमा अग्री हुनुहुन्छ?
क्रान्ति गर्ने मान्छे, क्रान्तिलाई कम्युनिस्ट भनेको हो क्या। त्यसो तपाईँले हेर्नुभयो भने मैले भन्छु, जस्तै अब यही उहाँको निर्वाचन क्षेत्र जुन छ नि, मोरङको 1 नम्बर, उहाँ उठ्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। त्यहाँ एकजना जसधन राई भन्ने हुन्छ क्या, आइतबार भन्ने जसधन राई भन्ने मान्छे के हुन्छ, जो चाहिँ टिम्बुरबोटे काण्ड जुन छ नि, ओखलढुङ्गा काण्ड भनेर, जसमा नेपाली काङ्ग्रेसका मान्छेहरू आन्दोलन गर्न गए, त्यहाँनिर धेरै ती मारिए, तर उहाँ चाहिँ पहिले एक्स आर्मी भएकोले कसरी बाँच्नुपर्छ भनेर सिक्नु भएको थियो, उहाँ चाहिँ बाँचेर निक्लेर आउनुभयो होइन। अहिले त्यो वृद्ध हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ होइन। अनि त्यो भएपछि उहाँको क्षेत्रमा भने ऐतिहासिक व्यक्तिहरू कहाँ कहाँ छन् त भन्ने खोजेको त्यो ऐतिहासिक ठाउँ हो।
पक्कै पनि
त्यसले गर्दाखेरि उहाँ तर क्रान्ति उहाँले पनि गरे हो, तर उहाँ चाहिँ काङ्ग्रेसको हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि उहाँले भनेको चाहिँ कम्युनिस्ट भन्दा पनि क्रान्ति गरेको मान्छे चाहियो भन्नु खोज्नुभएको हो।
हो।
त्यो त होइन, त्यही होला, क्रान्ति चाहिँ एकपल्ट गरेको हुनुपर्छ। जस्तै उहाँको तपाईँले एउटा धेरै कुरा छ, दर्जनौँ छ होइन, सयौँ छ, तर एउटा कुराले मलाई इम्प्रेसन गरेर म अहिले उहाँनिर आइरहेको छु। किनभने सेलरोटी अभियान चलाएर एउटा क्यान्सर पीडित मान्छेलाई 20 लाख उठाएर दिने व्यक्ति र उसलाई बचाउने व्यक्ति भने जस्तै कस्तो हो भन्नुहोस् त। त्यस्तो मान्छे नेपालमा त के हुन्छ नि, यो त तपाईँले हुन्छ नि, नेपाललाई यदि मृग भन्ने मान्ने हो भने त्यो मृगको कस्तुरी उहाँ हो क्या।
त्यही त।
यो त्यस्तो खालको तपाईँले हेर्नुभयो भने यस्तो घिउ मान्छेहरूलाई हामी तपाईँले न्युट्रल मान्छेहरूले, तटस्थ मानिसहरूले उहाँ जस्तो मानिसहरूलाई संसदमा लान सकियो भने त्यस पछाडि त्यो सामाजिक काम गर्नुपर्छ। मेरो सिद्धान्त के छ भनेदेखि कसैले राजनीतिमा आउनुभन्दा अगाडि कम्तीमा 5 वर्ष त सेवा गर गाउँमा, अनि त्यसबाट आऊ भनेको।
हो,
उहाँले त 5 वर्ष होइन 10 वर्ष सेवा गरेछ, 15 वर्ष सेवा भनेपछि उहाँ सांसद हुनको लागि योग्य हुनु किन 15 वर्ष गाउँको सेवा गर्नुभयो।
15 वर्ष भयो नि।
अहिले तपाईँ उहाँलाई सोध्नुभयो तपाईँले, किनभने उहाँले गरेको गाउँको सेवाहरूको कुरा सुन्नुभयो भने त मान्छेको जिउ श्रृङ्ग हुन्छ, कोही खुसी हुन्छन्, कोही भावुक हुन्छन्, कसैको आँसु झर्ला, त्यस्तो स्थिति छ। त्यति काम गर्नुभएको छ उहाँले। अब त्यो हेरिसकेपछि मलाई पनि के लाग्यो भनेदेखि श्रम संस्कृति पार्टीबाट पहिलो टिकट पाउने पनि उहाँ, हेर्नुहोस्। त्यसो भएपछि कस्तो हुँदो रहेछ त उहाँको जीवनचर्या के रहेछ त, कसरी जित्नुहुन्छ उहाँले भन्ने कुराहरूको सोच राखेर हामी उहाँदेखि काठमाडौँदेखि यहाँ आयौँ, उहाँसँग कुराकानी गर्दैछौँ होइन। त्यसो भएपछि के लाग्छ भनेदेखि उहाँ जस्तो मान्छेलाई पहिलो टिकट दिएर पनि हर्क साम्पाङले के हुने बिरुवाको चिल्लो पात भने जस्तो देखाए पनि मलाई लाग्छ क्या।
शान्तिजी के
आशीर्वाद लाग्छ।
ओके, शान्तिजीकै मुखबाट सुन्न मन लाग्यो क्या। तपाईँले भन्नुभयो नि, हुन त मैले पनि धेरै अभियानहरूमा साथ दिएको छु होइन, कतिपय सन्दर्भमा हामीले पैसा उठाउँदा उठाउँदै बिरामी बचाउन नसकेको पीडाहरू पनि छ। मैले सेलरोटी बेचेरै पनि एकजना क्यान्सर पीडितलाई 20 लाख रुपियाँ डोनेसन दिन सफल भएँ भन्नुभयो नि, यो स्टोरी चाहिँ बडो इन्ट्रेस्टिङ टची पनि लाग्यो होइन। एक्चुली यो सुनाउन मिल्छ हाम्रो दर्शकहरूलाई पनि?
एकदमै मिल्छ। कस्तो भयो भने हाम्रो लेटाङमा, लेटाङ नगरपालिका वार्ड नम्बर 9 मा उहाँको घर छ। अनि उहाँको छोरी मनिषा लिम्बू, नाम चाहिँ मनिषा लिम्बू हो। उहाँ चाहिँ 10 वर्ष समथिङ 10-11 वर्षको हुनुहुन्थ्यो, एकदमै सानो बच्चा होइन। अनि उहाँको घर चाहिँ जङ्गलनेरी हो, जङ्गलनेरी थियो ठ्याक्कै। अनि उहाँको बच्चालाई चाहिँ क्यान्सर लागेको थियो। अब कसरी चाहिँ पैसा सङ्कलन गर्ने भन्ने भयो। अनि मसँग चाहिँ एउटा टिम थियो। मैले चाहिँ भर्खर मिस लेटाङ चाहिँ विनर घोषणा गरिसकेको थिएँ। म चाहिँ मैले नै कोरियोग्राफर गरेको। अनि के गर्ने भनेपछि चाहिँ हामीले अब कसैलाई त्यत्तिकै माग्नुभन्दा पनि केही दिएर मागौँ होइन, मान्छेलाई यत्तिकै सहयोग माग्नुभन्दा पनि केही दिएर मागौँ भन्ने भएर अनि मैले रोटी चाहिँ पोल्न थालेँ। भने मलाई चाहिँ रोटी पोल्न पनि आउँदैन है, हेर्नु है, रोटी पोल्न आउँदैन, जसलाई रोटी पोल्न आउँदैन, जस्तै सेलरोटी बेच्ने अभियान सुरु गरेँ। मेरो एउटा टिमलाई बोलाएँ, भाइ बहिनीहरूलाई बोलाएँ। अनि हामी दिनभरि गाउँमा गएर भाइ बहिनीले चामल मागेर ल्याउनुहुन्थ्यो। गाउँमा पैसा भन्दा पनि चामल दिनुहुन्छ क्या, पैसा चाहिँ तुरुन्तै पाइँदैन नि त, चामल चाहिँ एक पाथी दुई पाथी पाइन्छ क्या फेरि, अनि दिनुहुन्थ्यो। अनि मिलले पनि हामीलाई त्यत्तिकै पिसाइदिनुहुन्थ्यो क्या। अनि हामीलाई चाहिँ यो अभियान हो भनेपछि हामीलाई किराना पसलहरूले पनि तेलहरू सौजन्य गर्नुहुन्थ्यो, चिनीहरू। अनि गाउँको आमाहरूले रोटी पकाइदिनुहुन्थ्यो। हामी चाहिँ त रोटी प्याक गर्थ्यौँ क्या, रातभरि बसेर ग्रुपमा बसेर रोटी प्याक गरौँ, बिहानै गाडी बोलायो अनि हुटभरि रोटी राखेर गयो। अनि बजारमा गएर रोटी बेच्दाखेरि मैले एउटा बजारमा, बेलबारीको एउटा बजारमा 1,15,000 रोटी बेचियो एकै दिनमा।
बेलबारीको बजारमा त
बेलबारीको बजारमा सुरुवात त्यहाँबाट गरेको, 1,15,000को रोटी बेचियो। यो अलिक धेरै अगाडिको, मेरो अगाडिको फेसबुक आइडीमा त सबै कुरा छ होइन। पछाडि मेरो फेसबुक आइडी चाहिँ बेन्ड भएर अहिले चाहिँ त्यो कुराहरू पुरानो मान्छेलाई त थाहा छ होइन, नयाँ मान्छेलाई त थाहा छैन। अनि रोटी बेच्यो, हामी पैसा गर्न तल गयौँ क्या, गाउँमा गयौँ, पैसा गन्यौँ है, यति धेरै पैसा भयो। भरे त घर पुग्दा त म त सबै न्युजहरूले चाहिँ होइन शान्ति पाख्ने सेलरोटी बेच्दै भनेर चाहिँ सेलरोटी सहितको फोटो चाहिँ टक्क आइरहेको रहेछ लोकल न्युजहरूमा होइन। अनि हामीलाई त्यसले झन् हौसला बढ्यो। अनि हामी दोस्रो दिन केराबारी गयौँ। केराबारीमा पनि हामीले लगभग 1.5 लाखको रोटी बेच्यौँ एक दिनमा। आमाहरूले रोटी पकाउनुहुन्छ होइन, रोटी दुईवटा रोटी अनि अलिकति अचार अनि एक बोतल पानी। पानी पनि हामीलाई सौजन्य गर्नुभयो। हाम्रो केराबारीमा एउटा अकुवा छ होइन, समथिङ मैले नाम चाहिँ बिर्सेँ, उहाँले हामीलाई पानी पठाइदिनु भयो त्यो अभियान मन पराएर। हाम्रो अभियान चाहिँ के थियो भने कुनै पनि रोटीको मूल्य थिएन, हेर्नु है, यो रोटी आज हाम्रो यो बच्चाको लागि खाइदिनुहोस् होइन, हामीले बच्चाको लागि काम गर्न खोजिरहेको छौँ भनेर चाहिँ एउटा डोनेट बक्स बनायौँ। अनि उहाँहरूले 500 भन्दा घटी त कसैले पनि दिनु भएन, एउटै व्यक्तिले हामीलाई 15-20 हजारसम्म दिनुभयो क्या दुईवटा रोटीको। त्यो हाम्रो अनुहार हेरेर होइन क्या, हाम्रो काम हेरेर दिनुभयो क्या। जसले पनि खान्छ त खान्छ नि, दिउँसो भोक लागिसकेपछि होइन। अफिसमा जान्थ्यौँ होइन, जनप्रतिनिधिहरूलाई भेट के चाहिँ लगेर आज रोटी खाइदिनुहोस् भन्थ्यौँ होइन, बजारमा लगेर खाइदिनुहोस् यो बच्चाको लागि भनेर ब्यानर बोक्थ्यौँ होइन। अनि 20 लाख रुपियाँ उठ्नलाई चाहिँ हामीले ट्रिटमेन्ट पनि गर्दै गऱ्यौँ होइन।
कति कति दिन लाग्यो 20 लाख रुपियाँ उठ्नको लागि?
त्यस पछाडि त सहयोग गर्ने क्रमहरू जोडिँदै गयो, जोडिँदै गयो होइन। अनि त्यस पछाडि त हामीले सेलरोटी भयो होइन।
ए सुरुवात चाहिँ सेलरोटीबाट भयो।
अनि त्यस पछाडि हामीले पथरीमा गयौँ होइन, अरू अरू हामी लेटाङमै पनि बजार रोटी बेच्छौँ भने हामीले त्यो नानीलाई हामीले भरपुर गऱ्यौँ। नानी बाँचेको पनि थियो हेर्नुहोस् होइन, नानी बाँचेको पनि थियो। नानीलाई बचायौँ, नानीले गीत गाउन थालिन् त्यस पछाडि होइन। उहाँको एकदमै राम्रो स्वर होइन, नाच्न पनि एकदमै राम्रो।
के को क्यान्सर थियो?
पछि उहाँलाई चाहिँ हातको क्यान्सर थियो, हात भयो, पछि हात चाहिँ काटेर फ्यालियो होइन। म आफै पनि राति गएँ, हस्पिटल गएँ, वहाँनिर चितवन गएँ, भरतपुर गएँ। उहाँको आमाहरूले अझै पनि मलाई चाहिँ त्यो घरको आफ्नै दिदी जस्तो मान्नुहुन्छ क्या। अनि दसैँ तिहारमा पनि अहिले उहाँको बहिनी आमा बुवाहरू भेटघाट हुन्छ होइन। अनि एकदमै राम्रो फ्यामिलीहरू सम्बन्ध भयो। त्यस पछाडि चाहिँ अनि म गएँ, गएपछि ट्रिटमेन्टहरू गरेँ, राम्रो भयो। हामीले हात चाहिँ काट्यौँ, तर हात एउटा हातले भए पनि उहाँ चाहिँ मजाले गीत गाउनुहुन्थ्यो। उहाँलाई एकदमै नाच्न धेरै मन थियो नानीलाई होइन, मन थियो। अब हामीले भनौँ न कस्तो
कस्तो आँसु पनि आयो, म पनि कस्तो भइरहेछ। यसो हेर्नुहोस् त तपाईँले, मलाई त कस्तो लागिरहेछ भनेदेखि त्यो सिन सुन्दाखेरि आँसुहरू, किनभने त्यो ठाउँको मानिसहरू दाता पनि हुँदो रहेछ गाउँ, त्यो गाउँ जसले जसले दान गर्नुभयो, जसले जसले किन्नुभयो, उहाँहरू पनि उहाँहरूको भावना कति स्वच्छ कसरी गर्नुभयो उहाँले।
मलाई त्यो बच्चाले होइन आमा जस्तै गर्थ्यो, दसैँमा आउँथ्यो होइन, अनि मैसँग टाँसिएर सुत्थ्यो।
भनेपछि निकै क्लोज हुनुहुन्छ तपाईँसँग।
मैले जहिले दसैँमा टिका लाउन आउँथ्यो मसँग, अनि ठुलो मम्मीको घर जाने भनेर भन्थ्यो, मैसँग मेरै ओछ्यानमा सुत्थ्यो, मैसँग छाती टाँसेर। अनि एकैचोटि उसको बाबाले मनिषालाई बचाउन सकिएन दिदी भनेर फोन गर्नुभयो। पछि चाहिँ के भएछ भने नानीलाई उसलाई नाच्न धेरै रहर लाग्ने होइन, अनि एउटा हात थिएन नि त, गाह्रो हुन्थ्यो। अनि उसले म गीत गाउँछु भनेर लाग्यो गीतमा, अनि उहाँलाई भोकलको लागि बुवाले, उसको बुवाले सधैँभरि लानुभएछ। त्यो अब क्यान्सर लागेको बच्चा होइन, बिहानै चिसोमा जाँदाखेरि होइन, त्यो प्र्याक्टिसमा जाँदाखेरि चिसो लागेछ, पछि निमोनिया भएर मलाई एकैचोटि फोन आयो। हामीले कति कति दुःख गऱ्यौँ उसको लागि होइन, किनभने ऊ सानो एउटा बच्चा थियो नि त, अनि त्यही भएर हामीले चाहिँ बचाउन सकेनौँ पछि। तर अहिले उसको बहिनी, उसको परिवार म हिजो मात्रै भेटेर आएँ घरमा। उसको भाइले अहिले हामीलाई श्रम अभियानमा सघाइरहेको छ। भाइ पनि एक्सिडेन्ट भयो अस्ति श्रम गर्दा गर्दै, अनि म हिजो भेट्न गएको थिएँ, अनि खुट्टा फ्र्याक्चर भएर छ, शीघ्र स्वास्थ्य लाभको कामना गरेर आएँ। अब के भन्ने, त्यस्तो त धेरै छ होइन।
ठिकै छ, ठिकै छ, ठिकै छ होइन।
एकजना दिदीको हात चाहिँ लड्नु भएर छ, अनि हात चाहिँ सबै कुहिएको रहेछ क्या। अनि मलाई एकजना दाइले फोन गर्नुभयो, तिमी कहाँ छौ भन्नुभयो, अनि काठमाडौँ छु, कहिले आउँछौ भन्नुभयो, 2 दिनमा छिट्टो आऊ भन्नुभयो, गएँ। अनि उहाँको चाहिँ हात सबै कुहिएको रहेछ, अनि उहाँलाई लगेर गाडीमा लगेर धरान आएँ। अनि उहाँलाई पनि ट्रिटमेन्ट गरियो, धेरै वर्ष धेरै महिना राख्यो भनौँ न। पछि उहाँको हात काटियो र पनि अहिले उहाँ निको हुनुभएको छ होइन। अनि कहिलेकाहीँ मलाई भेट्दाखेरि रुनुहुन्छ कि, अनि कस्तो खुसी लाग्छ, कस्तो खुसी लाग्छ भने आफूले गरेको काम गर्दै गर्दाखेरि अरू मान्छेको अनुहारमा खुसी देख्दाखेरि चाहिँ आनन्द लाग्छ क्या। अनि हुन त मैले अब यो चुनाव त्यस्तो भनिरहेको होइन, मैले जहिले पनि जहिले जतिखेर पनि जनताको काम गर्नको लागि चाहिँ मैले मेरो जीवन, म 22 वर्षको हुँदाखेरि मेरो हस्बेन्ड चाहिँ एक्सपायर हुनुभयो होइन। अनि मेरो हस्बेन्डको लास चाहिँ अगाडि थियो। मैले सोचेँ जीवनमा केही काम गर्ने र मर्छु भन्ने लाग्यो। त्यहाँदेखि मैले मेरो जीवन, मेरो रहेको बाँकी समय सबै मैले मेरो समाजलाई दिएँ। मलाई कति मेरो परिवारले सेकेन्ड म्यारिज गर्नुपर्छ भनेर दुःख पाउँछ भनेर भन्नुभयो, तर मैले गरिनँ। किन गरिनँ भन्दाखेरि मैले यो समाजको लागि नै योगदान गर्नुपर्छ भनेर चाहिँ म निरन्तर लागिरहेँ होइन। त्यस्तो धेरै छ। अर्को एकजना दिदीको चाहिँ
त्यही त, ठिक छ होइन। अब अरू पनि हामी बिस्तारै गर्दै जाउँला होइन। अब विजय सर होइन, कोही आफ्नो लागि बाँच्छन् होइन, कोही मानिसहरू अरूको लागि बाँच्छन् होइन। अब तर के गर्ने, फेरि हाम्रो समाजले चाहिँ टपटुयाहरूलाई मात्रै चुज गर्छ है। सहयोगी मन होइन, तपाईँको सहयोगी भावनाले, असल हृदयले समाजसेवामा लागेका मानिसहरूलाई चाहिँ फेरि अलिक चिन्दैन है। अचम्म छ नि,
त्यही त, यहाँको राजनीतिक संस्कार नै कुबुद्धिमा गएको छ क्या, पुरानो संस्कारहरू। मैले उहाँले यो भनिरहेको थियो, मेरो पनि आँसु झऱ्यो हेर्नुहोस्।
काम दिन जान्ने भन्दा
र मैले के देखेँ भनेदेखि उहाँ जस्तो समाजसेवा गर्ने काम जुन गर्नु उहाँले, यो त सरकारले नीति पोलिसी बनाएर गर्नुपर्ने थियो नि, स्वास्थ्यको उपचार त सरकारले गर्नुपर्ने हो नि त।
हो त।
तर उहाँले व्यक्तिगत रूपमा समूह मिलाएर गरिरहनु भएको छ नि त। अब उहाँलाई संसदमा जिताएर पठाइयो भने संसदले पोलिसी नीति बनाउने कुरा हो, कानुन बनाउने कुरा हो। त्यहाँनिर गएर उहाँले त्यो जुन भोगेका भोगाइहरूलाई सरकारले नै, राज्यले नै गर्ने गरी कसरी सधैँ त उहाँ हुनुहुन्न फेरि, त्यसपछि उहाँ जस्तो मान्छे सबै छैनन्। त्यसले आफ्नो भोगाइलाई कसरी कानुनमा, नीतिमा, पोलिसीमा ल्याएर संविधानमा राखेर त्यो गाउँ त्यस्ता खालको मानिसहरूले, देशभरिकै त्यस्ता मान्छे धेरै छन् इक्जाम्पलहरू, तिनीहरूलाई कसरी राज्यले नै अपनत्व गरेर उपचार गर्छ भन्ने उहाँको सोच हो। त्यसअनुसार उहाँ अब राजनीति पनि आउन चाहनुभयो। अब यो कुरा हेर्दा के देखिन्छ भने उहाँको त्यो सोचले फेरि अर्को मैले के देखिरहेको छु भने राजनीतिमा के हुन्छ भने फेरि सामदाम दण्डभेद सबै प्रयोग गर्छन्। उहाँ जस्तो सामाजिक काम गर्ने व्यक्तिलाई कतै राजनीति गर्ने विभिन्न नारा लगाएर अथवा ती जिल्लामा के अरे क्षेत्रमै हराइदिन खोज्ने अथवा केन्द्रमा गएर पनि ओझेलमा पारिदिन खोज्ने अवस्थाहरू सिर्जना भयो भने उहाँको जुन एउटा जुनुन छ नि, एउटा मान्छे के भन्छ भने आफ्नो श्रीमानको मृत्यु भइसकेपछि पनि अब मेरो पुरै जीवन समाजको लागि गयो भनेर सामाजिक कामहरू 15 वर्षदेखि लगातार गरिरहनु भएको छ। मेरो सिद्धान्त के थियो भनेदेखि मैले जहिले पनि भन्थेँ, कुनै पनि मानिसलाई राजनीतिमा ल्याउनुभन्दा अगाडि अथवा सांसद बनाउनुभन्दा अगाडि कम्तीमा 5 वर्ष चाहिँ गाउँको राम्रोसँग सेवा गरेको मान्छे हुनुपर्छ, भोलिन्टियरली सेवा गरेको मान्छे हुनुपर्छ, अथवा श्रम सेवा गरेको हुन्छ। जस्तै हर्कजीले जुन गरिरहनु भएको छ नि, हर्कवादको कुरा जुन आइरहेछ, श्रम संस्कृतिको कुरा आइरहेछ, श्रमदान गर्ने भनेर, यो श्रमदान गरेको 5 वर्ष भएपछि मात्रै योग्य हुने मान्छेलाई जिताउनुपर्छ भन्ने आम पब्लिकले बुझ्नु पऱ्यो क्या यो चाहिँ। अनि त्यसैले उहाँले त 15 वर्ष गरिसक्नु भएको छ, फेरि यस्तो काम गर्नुभएको छ कि मान्छेले सुन्दाखेरि हाम्रो आँसु झऱ्यो। नेपाल आमाले के सोचिनु होला भन्नु न। त्यसैले नेपाल आमाको एउटा सच्चा एकजना नेपाली नागरिक हुनुहुन्छ उहाँ, जसलाई हामी सबैले के गर्नु पर्यो भनेदेखि यस्तो अवस्थामा सबक सिकाएर, पुरानाले धेरै पटक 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 अरूलाई चान्स दिनुभयो, एकपटक तपाईँले उहाँ जस्तो व्यक्तिलाई संसदमा लगिदिनु भयो भने हेर्नुहोस् त उहाँले के गर्नुहुन्छ, अथवा जे हो देशको लागि चाहिने आवश्यकता, किनभने उहाँले जुन जुन एरियाको मान्छेहरूको काम गर्नुभएको छ नि, त्यो भुइँ मान्छेहरूको लागि गरिरहनुहुन्छ क्या।
यो तपाईँको जस्टिफिकेसन भयो, उहाँकै मुखबाट सुनौ न। तपाईँलाई मोरङ क्षेत्र नम्बर 1 का जनताले किन जिताउने? मैले अलि अब उसमा गएँ ल,
यस्तो छ, ठ्याक्क म उहाँको कुरालाई जोड्छु। एउटा मान्छेलाई दीर्घकालीन रोग लाग्यो भने त्यो मान्छे सडकमा हुन्छ, उसले जिन्दगीभर कमाएको पैसा होइन त्यो सडकमा हुन्छ र हरेक मान्छेलाई आफ्नो प्राण प्यारो लाग्छ होइन। उसले ऊ कहिले पनि बाहिर ननिस्केको मान्छे ऊ लाचार भएर ऊ बाहिर सोसल मिडियामा आएर हार गुहार गर्छ होइन। हामीले कहिलेसम्म एउटा दीर्घकालीन रोग लाग्यो भने हामीले कहिलेसम्म यसरी हामीले पैसा माग्ने क्या, चन्दा कहिलेसम्म उठाउने? राज्यले शिक्षा, स्वास्थ्य, रोजगार यो तिनवटा कुराहरू त ग्यारेन्टी लिनु पर्दैन र संविधानमा त पनि छ नि त होइन, संवैधानिक अधिकारको कुराहरू पनि हो। त्यो भएकोले गर्दाखेरि यस्तो खालको पोलिसी बनाउनु पर्छ कि जहाँ मान्छेले स्वास्थ्यसँग बाँच्न पाउने अधिकार, खान पाउने अधिकार। तपाईँलाई मेरै क्षेत्रको कुरा गर्दाखेरि मेरो पहिलो एजेन्डा हुनेछ कि जहाँ कि आज म यो उमेर भइसकेँ, मेरो घरको लाल पूर्जा मसँग छैन। हेर्नु है, अव्यवस्थित लाल पूर्जा छैन, अव्यवस्थित हाम्रो चाहिँ एउटा सुकुम्बासी व्यवस्थापन छैन।
यो घरको लालपुर चाहिँ छैन,
लाखौँ मान्छेहरू आए होइन, पार्टी पुराना दलका पार्टीहरूले जहिले पनि त्यो एजेन्डा बनाइरहे, त्यसको समस्याको समाधान कहिले पनि भएन। किन भएन भन्दाखेरि त्यो चाहिँ राजनीतिक चाहिँ भोट ब्याङ्कको रूपमा एजेन्डाको रूपमा लिइरखियो। कङ्ग्रेसले पनि त्यही भन्यो, एमाले पनि त्यही भन्यो। जेनजेड आन्दोलनको अगाडि कङ्ग्रेस र एमालेकै सरकार थियो नि होइन र? थियो। सुकुम्बासी आयोगमा काम गर्ने नियुक्ति गरेका पार्टीबाट नियुक्ति गरेका मान्छेहरूको चाहिँ छानो बनियो, तर त्यहाँको मान्छेहरूको, त्यहाँको जनताहरूको छानो बनिएन। त्यहाँले आफ्नो स्वामित्व पाए, त्यहाँका जनताहरूले आफ्नो स्वामित्व पाएनन्, लाल पूर्जा पाएनन्। उसले बसिरहेको, उसले उभिरहेको धरातल टेकिरहेको जमिन उसले आफ्नो भएन। मेरो एजेन्डा पहिलो त्यो हुन्छ। र अर्को कुरा, म त्यहाँ चाहिँ अपरिचित मान्छे होइन। त्यहाँको डाँडा, रमितेको डाँडादेखि लिएर पाटी गाउँको खेतको डाँडा होइन, जेफालेको डाँडादेखि लिएर उर्लाबारीको समतल फाँट, त्यो सँगसँगै लेटाङका समतल फाँटहरूमा म चिर परिचित मान्छे हो। हरेक मान्छेहरूकोमा खाँदा खाँदै होइन, मैले भने नि अघि नै, म खाँदा खाँदै एक फोन आयो भने मैले कुनै पनि पार्टीको मान्छे हो, जातिको हो, धर्मको भनेर कहिले हेरिनँ। मैले केही पनि कमाइनँ। हेर्नुहोस्, म अहिले पनि सामान्य घरमा बस्छु, तपाईँहरू कुनै दिन आउन सक्नुहुन्छ। सानो चाहिँ मेरो भत्किसकेको घर छ होइन, त्यहाँ बस्छु। तर मैले कमाउन चाहिनँ। पैसा कमाउन चाहेको भए म विदेशतिर, युरोप कन्ट्रीतिर जान्थेँ होला होइन। किन मैले त्यहीँको क्षेत्रको मान्छेको काम गरेँ? यहाँको क्षेत्रको मान्छेको जीवनस्तर उकास्नुपर्छ, यहाँको क्षेत्रलाई मैले विकास गर्नुपर्छ र मैले कम्तीमा म मर्दै गर्दाखेरि यो नेपाललाई केही दिएर मर्नुपर्छ होइन। हामी 12वटा महिना, 24वटा घन्टा, 365 दिन, 7वटा बारमा त हामी अवश्य पनि जन्मेका पनि हौ, मर्ने पनि त्यही दिन हो। तर म मर्दै गर्दाखेरि मेरो नाम, मेरो चाहिँ मैले गरेको काम चाहिँ पुस्ता पुस्ताले थाहा पाउनुपर्छ भनेर मैले त्यो क्षेत्रमा काम गरेँ। त्यस्ता एजेन्डाहरू धेरै छन् होइन। अहिले पनि मेरो क्षेत्रवासीहरूले वर्षेनी चाहिँ पुल नभएको कारणले गर्दाखेरि त्यही खोला देखाएर धेरै चुनावहरू जित्नुभयो दाईहरूले होइन। तर त्यही खोलामा चाहिँ वर्षेनी मान्छे मर्छ क्या। आज खोलामा पुल नभएको कारणले गर्दाखेरि मान्छेको ज्यान गइरहेको छ। मेरै क्षेत्रमा अहिले भर्खरै म क्षेत्र भिजिट गरिरहेको छु होइन, मेरै क्षेत्रमा पानी खान पाउनु भएको छैन, एम्बुलेन्स पुग्दैन, बाटोको ट्र्याकहरू छैन। मान्छेलाई मोरङ जिल्ला भन्ने बित्तिकै विराटनगर, विराटनगर पनि हेर्नुहोस् कोशी प्रदेशको राजधानी सहर होइन। त्यो मात्रै होइन, मेरो क्षेत्र त यस्तो हो कि जहाँ कि अहिलेसम्म मैले मोबाइलको नेटवर्क खोज्नु पऱ्यो भने डाँडा काँडा पुग्नुपर्छ क्या, त्यो क्षेत्र छ। त्यो भएकोले गर्दाखेरि मैले त्यहाँको हात्तीले त धेरै आतङ्क मचाइ पनि रहेको छ होइन।
हात्तीले बेला बेला घर पनि भत्काइन्छ।
त्यस्तो क्षेत्रबाट मैले प्रतिनिधि गर्दैछु। मैले प्रतिनिधि गर्दै गर्दा त्यहाँको किसानको, सर्वहारा वर्गको, त्यहाँको गरिबको, मजदुरको, श्रमिकको, त्यो पहाडका कुना कुना बोल्न नसक्ने मान्छेहरूको आवाज पनि मैले प्रतिनिधित्व गर्नेछु। त्यसैले एजेन्डाहरूभन्दा पनि म नीति बनाउन जाने हो, जुन नीतिले गर्दा चाहिँ युगौँ युगसम्म चाहिँ त्यो कुराहरू चाहिँ सुखी समृद्ध बनोस् भन्ने कुराहरू हो। विकास त सँगसँगै जोडिएर आइहाल्छ नि, होइन र?
विजय सर, के एड गर्न चाहनुहुन्छ उहाँको यो भिजनमा?
होइन, उहाँले म त हर्कवाद भनेर पुस्तकै लेखिरहेको छु, किनभने हर्कवादले विश्वको युनिभर्सिटीहरूमा जसरी मार्क्सवाद लेनिनवाद पढाइ हुन्छ नि, त्यसरी हर्कवाद पनि पढाइ विश्वको युनिभर्सिटीमा पढाइ हुने, बहस हुने विषय बनोस् भनेर म तपाईँहरूसँग आएको यहाँनिर हेर्दाखेरि। अनि उहाँले जुन किसिमले गरेको व्यवहारहरू, पहिलेदेखि गरेको उहाँको ब्याकग्राउन्ड, समाजसेवा गरेको, अहिलेसम्म अहिले पनि त्यो कुराहरूलाई गर्नको लागि अथवा आफ्ना दाजुहरू जो नेताहरू भए उनीहरूले गरेको क्रियाकलापले एउटा खोलाको पुल बनाइदिन्छु भनेर कतिपल्ट देखाएर भोट लिइसके, तर त्यो पनि बनाइदिएनन् भन्ने कुरा हेर्दा सानो काम नजिकको काम पनि नगरिदिने स्थितिहरू भइसकेपछि ठुल्ठुला कुरा माथि काठमाडौँ गएर गरेर काम छैन। हाम्रो कामको काम सानो काम नजिकको काम गर्न सक्ने, त्यो पनि लागत प्रभावकारिताको अन्तर्गत रहेर सब समुदाय मिलेर समुदायले पनि केही खर्च गरौँ, अरू पनि लिउँ, त्यो त्यसरी गर्ने कुराहरूमा हर्क साम्पाङजीले त्यो कामको भिजनलाई अगाडि बढाउनु भएको छ। तर त्यसको त्यो भिजनसँग आफ्नो भिजन मिल्ने भएकोले उहाँ पनि उहाँसँग टाइअप भएर उहाँले अब पहिलो टिकटै उहाँले लिनुभएछ भनेर सुने मैले, होइन? उहाँले के अरे हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीबाट।
हो,
त्यसले गर्दा मेरो रिसर्चको लागि त उहाँ त यस्तो हुनुभयो कि त्यसको इन्फर्मेसनहरूको खानी उहाँसँग रहेछ। अब त्यो उहाँसँग मैले कुरा गर्न पाउनु नै मेरो लागि चाहिँ सौभाग्य हो। हेर्नुहोस्, किनभने यसबाट धन्यवाद, यसबाट चाहिँ मैले के पाउन सकेँ भनेदेखि ओहो हर्क साम्पाङजी किन हर्क साम्पाङजी हुनुभएको रहेछ, सच्चा हृदय भएका मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, समाजसेवामा साँच्चीकै एकदम मनैदेखि लागेका मान्छेहरू हर्क साम्पाङसँग टाँसिन आउने रहेछन् क्या, चुम्बकले चुम्बक टाँसिन।
अब यो कुरा अलिकति उहाँकै मुखबाट पनि सुनौ होइन। अब तपाईँ जतिको सोसियल पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छेलाई यता त्यो घन्टी पार्टीतिर जाँदाखेरि पनि स्पेस दिन्थ्यो होला होइन, त्यो क्षेत्र नम्बर 1 टिकटकै लागि हो भने त तिनीहरूले पनि दिन्थ्यो होला। अनि सबै छोडेर अनि हर्क साम्पाङकै पार्टीमा किन आउनुभयो? अनि हर्क साम्पाङको पार्टीलाई त अहिले राई पार्टी भन्छन्, अनि तपाईँ त फेरि तामाङ पर्नुभएछ, गुरुङ होइन, तामाङ गुरुङ होइन, बोर्न एज अ गुरुङ होइन, पछि तामाङसँग बिहा गर्नुभयो होइन।
हजुर हजुर, हो।
अनि किन फेरि यो पार्टीमा आउनुभयो, वाइ होइन, तपाईँले श्रम संस्कृति नै किन चुज गर्नुभयो?
यस्तो हो, हर्क साम्पाङको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा कम्पेयर गर्न मिल्दैन सर, मिल्दै मिल्दैन
के कुरा गर्नुभयो? आज देशैभरि ऊ के भन्छ बच्चा बच्चाले उहाँ के भन्छ घन्टी घन्टी भन्दैछन्, देख्नु भएन गाउँ गाउँमा।
सर, मिल्दैन। किन म तपाईँलाई भन्दैछु किन मिल्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नै पुँजीवादी सोचको मानसिकता छ होइन। उहाँहरूले एउटा टिकट मात्रै र नाम दर्ता गरेको मात्रै 50,000 रुपियाँ लिनुभएको छ। म जस्तो मान्छेले 50,000 कहाँदेखि ल्याउने भन्नु त, जसले चाहिँ वर्षौँ वर्ष चाहिँ आफ्नो ज्यान,
होइन, 85,000 नपाउने मान्छेले किन चुनाव लड्ने त भन्छन्। अनि के देख्नु भएन, सुन्नु भएन?
होइन होइन चुनाव जितिन्छ सुन, होइन होइन होइन, त्यो सोचाइ गलत हो, त्यसैलाई चिर्नको लागि चाहिँ हर्कवाद हो।
होइन, चुनाव राजनीति भनेको त सुकिला मुकिलाको मात्रै रे, धनीहरूको मात्रै रे। त्यो अनि उसले भने कि त त्यो हेत्तेरिका त्यो घन्टे पार्टीको एकजना सांसदले भने होइन त, पूर्व सांसदले, अनि पैसा नहुने त राजनीतिमा आउने होइन रे,
होइन, मैले देख्दै के कठ्यात समथिङ के होइन ले भन्दै हुनुहुन्थ्यो, पैसा नभएको मान्छे चुनाव लड्न पाइँदैन, भ्रष्टाचार गरिन्छ, हामी चाहिँ म चाहिँ पैसा कमाएर
गरिबले त भ्रष्टाचार गर्छ रे त,
चुनाव लडिरहेको छु भन्ने कुरा गर्दै हुन्थ्यो। उहाँको म त्यही त भने उहाँको गलत सोचाइ चाहिँ गलत हो।
गरिबले भ्रष्टाचार गर्छ रे त भने। अनि सुन्नुभयो नि तपाईँले?
सबैभन्दा पहिला उहाँको सोचाइमा, उहाँको दिमागमा चाहिँ गरिबता देखियो होइन। मान्छेहरू सम्पत्तिले मात्रै गरिबता हुँदैन क्या, सम्पत्ति नभएर मात्रै गरिबता हुँदैन, मानसिक रूपले पनि गरिब हुन्छ। आज चाहिँ सिङ्गो चाहिँ काम गर्छु भनेर चाहिँ जिनोन बोकेर आएको मान्छेहरूलाई उहाँले त फ्रस्ट्रेसन गराइदिनु भयो नि त। त्यसैले त हर्क साम्पाङ र श्रम रासोपासँग त तुलनै गर्न मिल्दैन सर। किन मिल्दैन मैले तपाईँलाई भनिरहेको छु। हर्क साम्पाङ आफै पनि यो चाहिँ भूमिमा होइन ढुङ्गा माटोसँग खेलेर उत्पादन भएको एउटा नेतृत्व हो होइन, एउटा चट्टान जस्तो हो, लड्दै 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 बनेको हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। पहाडबाट दुईवटा ढुङ्गा झऱ्यो, एउटा कालीगढले भेटेर लगेर एउटालाई डोरम्याटमा राख्यो, एउटालाई चाहिँ मूर्ति बनाएर राख्यो। त्यो मूर्ति बनाउने ढुङ्गालाई मूर्ति बन्नको लागि कति उसले सङ्घर्ष गर्यो होइन। उसलाई चाहिँ त्यो कालीगढले छिनोले हानेको हाने गर्यो होला, रोप्यो होला, कति दुख्यो होला होइन। अनि त्यो डोरम्याटलाई त त्यत्तिकै लगेर राख्यो नि त। त्यो भएकोले गर्दा हर्क साम्पाङ त्यो मूर्ति हो कि जहाँ चाहिँ हजारौँ छिला खाइरहेको छन् क्या उसले। अहिले पनि उसलाई पास्टर बनाएको छ होइन, पागल भनेको छ। हो पागल हो। किन पागल हो भने पागलको अर्थ के हो भने पागल भनेको पा भनेको पारदर्शिता, गको अर्थ गतिशीलता, लको अर्थ लगनशीलता। पारदर्शिता, लगनशीलता, गतिशीलता भएर नै आज उसले चाहिँ होइन देशभरिमा 753 पालिका मध्ये आज हर्क साम्पाङको मात्रै नाम किन आउँछ त, खै त अरू 752वटा पालिकाको नाम चाहिँ किन आउँदैन त भनेर उहाँ पागल भएर देश बनाउने पागल, होइन? उहाँलाई त्यो पागलको हुटुटी देश बनाउने छ क्या। त्यो भएकोले गर्दा श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चिल्ला चिल्ला होइन, हामी जतिकै राम्रालाई छान्ने भन्ने उहाँहरूको सिद्धान्तै थियो। निलो क्रान्ति भन्ने थियो, उहाँहरूको अगाडि सबैको डिआर लागेको होइन, उहाँहरू सुकिला मुकिला। अहिले उहाँहरूको समानुपातिको लिस्ट हेर्नु न, सबै सेलिब्रेटी फ्लेभरका हुनुहुन्छ। हामी जस्तो भुइँ मान्छे त हिजो जनतासँग काम गर्ने, रुँदै भिज्दै ढुङ्गा पहाड माटो हिलो होइन चाहिँ गरेर काम गर्ने मान्छे त त्यहाँ त समानुपातिकमा नाम लेखाउन पनि 50,000 चाहिने। मैले त 100 रुपियाँ तिरेको छु, हर्क साम्पाङकोमा 100 रुपियाँ तिरेको छु मैले। 100 रुपियाँ किन तिरेँ? म मेम्बर बन्नको लागि तिरेँ। त्यो 100 रुपियाँ एउटा श्रमिकले 1 रुपियाँ पनि लिएको भए अहिले यहीँ मरिजाउँ ल, बोल्दा बोल्दै मरिजाउँ होइन।
भनेपछि टिकटको लागि पैसा लिनु भएन?
1 रुपियाँ तिरेको छु मैले, 1 रुपियाँ तिरेको छुइनँ मैले। किन तिरेको छुइनँ भन्दाखेरि चाहिँ हाम्रोमा 100 रुपियाँ हो। 100 रुपियाँ भनेको चाहिँ तल तल ग्रास लेभलको मान्छेहरू पनि हाम्रो हर्क साम्पाङको पार्टीमा आउन सक्ने भए, उहाँहरूले पनि उहाँको क्षमताहरू डेभलप गर्न पाउने भए। हेर्नु, वर्षौँसम्म म एउटा एमालेमा कम्युनिस्टमा होइन, म कम्युनिस्ट भएर आएको मान्छे, आज चाहिँ मैले त्यो मेरो आफ्नो पर्फर्मेन्स मैले देखाउने ठाउँै पाइरहेको रहेनछु नि त। किन भन्दा त्यहाँ पनि त टिकटमा लबिङ हुनुपर्ने, बार्गिङ हुनुपर्ने होइन, शक्ति केन्द्रित हुनुपर्ने। तर आज हर्क साम्पाङले फर्स्टमै मलाई टिकट किन दिनुभयो भन्दा त म भित्रको ट्रस्ट गरेर, म भित्रको विश्वास गरेर यो मान्छेले काम गर्न सक्छ भनेर एउटा सामाजिक व्यक्तित्वबाट दिनुभयो नि त। त्यो भएकोले गर्दाखेरि पहिचान गर्नको लागि हर्क साम्पाङको पार्टीभन्दा अरू कुनै विकल्प नै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी त हेर्नुहोस् पुँजीवादी हो होइन, उहाँहरूको पार्टी भनेको एकदमै इन्ट्री हुँदाखेरि नै धमेकदारसँग इन्ट्री हुनु पऱ्यो क्या, उहाँको चाहिँ पुरा पैसा फ्यालेर इन्ट्री हुनु पऱ्यो। त्यति पैसाले त मैले 10 जना विद्यार्थीलाई पढाएँ भने होइन, कम्तीमा उहाँले राम्रो शिक्षा हासिल गर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो पैसा चाहिँ म मेरो श्रीमानको, मसँग भएको भए मेरो श्रीमानको अक्षय कोष राख्थेँ भने त मैले अहिले पनि मेरो अक्षय कोषहरू श्रीमानको नामहरूमा राखिरहेको छु होइन। मैले भने नि, मैले कमाएको 25% पैसा त मैले जहाँ कमाएँ त्यहीँको मान्छेहरूलाई मैले लगानी गरेको छु। मैले म त्यो ठाउँबाट आएको मान्छे हो क्या, भुइँ मान्छे हो म। त्यहाँको जनतासँग जहाँ दिन जतिखेर पनि म पछि हेर्नुहोस्, चुनाव जितेर पनि म जनतासँगै हुन्छु, जनतासँगै हुन्छु, जनताको सुख दुःखमा हुन्छु, जनताको बारीमा हुन्छु।
चुनाव जित्नुहुन्छ? चुनाव जित्नुहुन्छ?
200% जित्छु, जित्छु। कस्तो कुरा क्वेसन गर्नुभयो तपाईँले, जित्नुहुन्छ अरे? तपाईँले यो पनि मलाई राजनीति हिंसा भयो क्या, ए महिलाले गर्न सक्छ र होइन, होइन भने जित्नुहुन्छ र?
नै मैले महिला भनेर क्या भनेर त्यहाँ तपाईँकै पुरानो पार्टी एमाले, काङ्ग्रेस अनि घन्टी पार्टी छ नि त अहिले त।
छ, सुन्नु न, छ, जित्नुहुन्छ र भन्ने पनि मान्छेलाई चाहिँ मनोबल गिर्ने हो क्या।
होइन, तपाईँले जित्छु भन्नुभयो नि त।
भन्नाले म त जित्छु, किन जित्छु भने यो अर्थमा जित्छु कि मैले जनतासँग भिजेको छु, जनताको मनमा म छु होइन। अङ्क गणित तलमाथि होला तर जनताको मनमा म छाप बसिसकेको शान्ति पाखरिन हो क्या।
अनि मासु भातले काम गर्छ नि त सर। अनि चुनाव के अरे म्याम, चुनावको बेलामा त पेट्रोल चाहियो, मासु भात चाहियो,
म त हेर्नु मासु भात खुवाउनु सक्दिनँ, मैले त अस्ति स्टाटस लेखेको छु, मसँग 1 रुपियाँ पैसा छैन, मैले काम गर्न सक्छु जस्तो लाग्यो भने मत दिनुहोस् होइन, तर मलाई प्लिज मलाई पैसा दिनुहोस्, म तपाईँलाई मत दिन्छु नभनिदिनुहोस्, मसँग छैन पैसा भनेर मैले स्ट्याटसै लेखिसकेको छु।
अनि मत किन्नु पर्छ नि त चुनावको अन्तिम आवरमा। त्यो मौन अवधि भनेकै मत किन्ने अवधि हो भन्छन् प्रायः, अब मैले त सुनेको कुरा है।
ठिक छ, हिजोको दिनहरूमा हाम्रो श्रम संस्कृति पार्टीको स्थापना नहुँदाखेरि त्यो अवधारणा थियो, अहिले धेरै मान्छेहरूले बुझिसक्नु भएको छ। प्रत्येक नेपालीहरूको एउटा घरबाट एकजना मान्छे माइग्रेट भएर बाहिर जानुभएको छ बाध्यताले, उहाँहरूले आफ्नो घरलाई कन्भिन्स गराउनु भएको छ। 75% चाहिँ नागरिकहरू चाहिँ अब हाम्रो क्षेत्रको मानिसहरू चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, उहाँहरूको ठुलो सपोर्ट छ। उहाँहरूले मैले भनिरहेको छु तपाईँहरूले मत दिनुहोस्, मलाई केही चाहिँदैन, म मेरो त चुनावी हेर्नु मेरो गाडी पनि छैन, म त्यस्तो ठुलो डिजे लाएर पब्लिस गर्न सक्दिनँ, म त साइकल किन्दैछु सर, साइकल किन्दैछु, साइकल किन्दैछु, 4-5 वटा साइकल किन्छु, त्यो पनि दाईहरूले आफन्तहरूले सहयोग गर्नुभयो भने साइकल किन्छु, साइकलमा चाहिँ खटाउँछु, त्यही साइकल पछि उहाँहरूलाई नै ह्यान्डओभर गरिदिन्छु।
ए चुनावी प्रचार गर्न साइकल किन्नु?
त्यो साइकल त्यो किन्दै गर्दा के हो भने उहाँहरूको स्वास्थ्य पनि हुनुभयो होइन, अनि उहाँहरूले पछि साइकल पनि पाउनुभयो, पैसा पनि कम भयो, त्यो भएकोले गर्दाखेरि उहाँहरू घर घरमा पुग्न पनि सक्नुभयो। अब म चाहिँ साइकल किनेर अनि आफै टेम्पोमा हिँडेर भोट माग्ने हो। काम गर्न सक्छ शान्ति पाखरिनले, विश्वास छ, हिजोको दिनमा गरेको कामलाई हेरेर विश्वास गर्नुभयो भने मलाई मत दिनुहोस्, तपाईँहरूको क्षेत्रमा काम गर्नेछु। मदन भण्डारीले भन्नुभएको छ तपाईँलाई जनताले पदमा पुऱ्याए, पदमा आसीन गरेर काम के अरे पदमा बसेर जनताको सेवा गर, होइन भने तिमी गुन्द्रीमा बसेर, भुइँमा बसेर, सुकुलमा बसेर पनि जनताको काम गर भन्नुभएको छ। म भुइँमा बसेर पनि जनताको काम हिजो गरेको फेरि पनि गर्छु नि म, के छ बाँचुन्जेल गर्ने हो, मैले जीवनै समर्पण गरिसकेको मान्छे हो त गर्छु नि फेरि म।
यो भनिराख्दाखेरि तपाईँले अघि भन्नुभयो उहाँले महिला हिंसाको कुरा पनि गर्नुभयो, होइन सुन्नुहोस् होइन, मलाई पहिले कुरा गरिदिनुहोस्।
होइन, महिला हिंसा
तर भोट दिने कुरा मासु भातमा बिक्री हुन्छ भन्नुभयो होइन, त्यसो भन्दाखेरि उहाँको क्षेत्रको भोटर्सहरूको पनि अपमान हुन्छ क्या फेरि, किनभने उहाँको क्षेत्रको भोटर्सहरू कस्तो रहेछन् त भन्दाखेरि सेलरोटीको अभियान चलाउँदाखेरि एउटा सेलरोटी, एक प्याकेट सेलरोटी 500, 1000, 10,000 किन्ने, 15,000मा किनिदिएको पैसामा किनिदिने सेलरोटी किनिदिने मान्छेले भोट त सिधैमा दिइहाल्छन्, त्यसै पनि दिन्छन् के।
15,000सम्म दिनु,
त्यो हेर्नु, पैसा दिएर भन्न एउटा सेलरोटी, एउटा प्याकेट सेलरोटी 15,000मा किनिदिने जनता त्यहाँ छन्, त्यस्तो समाजसेवी मान्छे छन्। भने यस्तो समाजसेवीलाई, उहाँ जस्तो व्यक्तिलाई त उनीहरूले बरु पैसा हालेर उहाँको पम्पलेट किन्ने बेला हुन्छ। जस्तै मैले अहिले सम्झेँ, हेटौडाको थाहा थियो नि हाम्रो रूपचन्द्र विष्ट, रूपचन्द्र विष्टको पम्पलेट किनेर पढ्नु पर्थ्यो चुनाव उठ्दाखेरि, उनले सिधै दिँदैन थिए, पैसा दिए मात्रै बेचिदिन्थे टिकट, के हो पर्चा पनि
हजुर, ए त्यो घोषणापत्र पर्चा पनि तपाईँ किनेर पढ्नुपर्छ।
किनेर पढ्नु पर्थ्यो। सबैले मान्छे किने त पनि भेट त पुग्दैन थियो, बाँडेर पढ्थे, किन त्यो कम छापेको हुन्थ्यो त्यतिखेर, अनि मान्छेले किनेर पढ्थे, त्यही पनि भोट हाल्थे। हेर्नु, किन त्यो छ नि त। मैले त त्यो रूपचन्द्र विष्टको स्वभावसँग चाहिँ तुलना गरेँ क्या उहाँलाई हेर्दा हेर्दा, त्यति काम गर्नु, समाजसेवा गर्नुभएको छ,
मैले स्पेसिफिकल्ली अब यो उहाँकै निर्वाचन क्षेत्रको भोटर्सहरूलाई चाहिँ मासु भातमा बिक्छन् त्यो भन्न खोजेको होइन, जेनरलाइज गरेर भन्न खोजेको होइन।
जेनरल गर्नु खोजेको, तर उहाँको त्यो
अब तपाईँले देख्नु भएको छ नि, चिल्लो गाडीमा आउनेहरू चाहिँ अलि नेता जस्तो देखिने, यहाँ हाई हाई तिनकै होइन, चिल्लो गाडीमा आएर टक्क ओर्लेर घन्टी बजाउने बित्तिकै बाफ्रे देशै हल्लियो भन्छन् होइन। अनि त्यस्तालाई नेता मान्नेहरूले अनिखेरि यहाँ चाहिँ कस्तो पर्सेप्सन छ भनेर मैले उहाँको पोइन्ट अफ भ्यूबाट बुझ्न खोजेको कि।
त्यो त अब त्यही त उहाँले त्यो भन्नुभयो। तर तपाईँले हेर्नुभयो भने जुन सहकारीको केसले गर्दाखेरि सहकारीको एरियातिरको भोटहरू पहिले पाउने पाए, अहिले त अब के अरे सहकारीभित्रको त्यो पार्टीको मान्छे केही न केही त्यहाँभित्र चलखेल छ भन्ने भएर अनि त्यो मान्छेले त जो सहकारी पीडित छ त्यसले त भोट हाल्दै हाल्दैन। अब उहाँले गरेको सामाजिक कामहरू र भोट दिने कुरा हुँदाखेरि उहाँले रूपचन्द्र विष्ट भन्ने जुन छ नि हेटौडाको हुनुहुन्थ्यो नि, उहाँको पर्चाहरू चाहिँ के हुन्छ नि, उहाँको बिक्री हुन्थ्यो क्या, उहाँले सिधै दिनुहुन्थ्यो, चुनावमा उठ्नुहुन्थ्यो, तर उहाँको पम्पलेट पनि किन्ने भएको त्यो मूल्य हुन्थ्यो, अनि मूल्य तिरेर मान्छेले किनेर पढ्थे।
हजुर,
भनेपछि उहाँ जस्तो व्यक्तित्व पनि त्यो मूल्य तिरेर मान्छेले किनिदिन्छन् उहाँको पम्पलेट जस्तो लाग्यो क्या मलाई। किनभने त्यो जुन सामाजिक योगदान 15 वर्ष पछाडि गर्नुभएको छ नि त, 15 वर्ष उहाँले हाम्रो समाजको लागि गर्नुभयो, अब एक दिन हामीले उहाँको लागि गरिदिनुपर्छ भन्ने भावना त कसो नहोला, किनभने त्यो समाजलाई तपाईँले हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यहाँ आमा दिदी बहिनी हुनुहुन्छ, त्यहाँ हजुरबा होइन बा काकाहरू हुनुहुन्छ, यङ जेनेरेसन छ जसलाई चाहिँ हुटहुटी छ, जेनजी ग्रुप छन् होइन, जसलाई चाहिँ नयाँ मान्छे चाहिएको छ। यी सबैको क्यारेक्टर हेर्ने हो भने पटक पटक अरूलाई गऱ्यौँ, एकपटक उहाँलाई गरौँ भनेर उहाँको त्यो सामाजिक काम गरेको त्यो नेपाल आमाले पनि त्यो हेर्दिरहेछन् के, नेपाल आमाले पनि टक्क त्यो सिचुएसन मिलाइदिएछ नि त उहाँलाई। अब यो श्रम गर्ने स्वभाव पनि प्लस सामाजिक सेवामा पनि त्यत्तिकै अगाडि बढेको, यो सबै क्यारेक्टरहरूले गर्दाखेरि र उहाँको जुन मानिसहरूलाई, जुनसुकै मानिसहरूलाई पनि, जुनसुकै पार्टीकोलाई पनि भएर उत्तिकै राम्रो व्यवहार गर्ने जुन चलनहरू देखियो नि, यस्तो मानिसहरूले नै चुनाव जित्ने हो फेरि हेर्नुहोस्। अनि त्यसो भएपछि मैले के देखेको छु भनेदेखि पहिलोपटक उहाँले टिकट लिनुभएछ होइन श्रम संस्कृतिबाट, र श्रम संस्कृतिको अब जति बखान गरे पनि हाम्रो पुरा हुँदैन हर्क साम्पाङज्यूको त फेरि उहाँले आफ्नो ब्रान्ड नै बनाउनु भएको छ। अब त्यसको त म किताब लेख्दैछु, त्यो किताबमा धेरै कुराहरू आउँछ, तर उहाँको पनि पार्ट मलाई थप्न सजिलो भयो, किनभने उहाँसँग कुराकानी गरेको अनुसार त्यो पुस्तकमा राखेर यस्तो यस्तो व्यक्तिहरूलाई छनौट गर्नु हुँदो रहेछ, त्यही भएर पो हर्क साम्पाङ हुनुभएको रहेछ त। यस्तो यस्तो व्यक्ति उहाँसँग भेट्न अथवा उहाँसँग टाँसिन अथवा उहाँको सङ्गठनमा आबद्ध हुन आउनु हुँदो रहेछ, तब पो हर्क साम्पाङ हुनुभएको रहेछ त। त्यसैले नेपाल आमाले राम्रो व्यक्तित्वलाई नेतृत्व दिन खोजिरहनु भएको छ। अब यो राष्ट्रवादीहरू चाहिँ एक भएर उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो।
त्यतिमा म
अचम्म उहाँ हामी आउँदाखेरि होइन तपाईँको टाउकोमा भएको ढाकाको टोपी पनि उहाँले नै होइन सौजन्य गर्नुभएको हो।
लाइट
हाम्रो मनिषजीको टाउकोमा होइन, यता गोपाल सरको पनि शिरमा चाहिँ यही ढाका टोपी उहाँले गिफ्ट दिनुभएको छ। यहाँलाई एकदमै धेरै धन्यवाद। अर्को कुरा चाहिँ झापा क्षेत्र नम्बर 5मा केपी ओली छ, बालेन शाह भिड्दैछन् होइन। बालेन इफेक्टले मोरङ क्षेत्र नम्बर 1मा केही इफेक्ट गर्ला कि गर्दैन होला म्याम?
पर्दैन, गर्दैन। यस्तो छ, बालेन सरको पहिला चाहिँ राम्रै थियो, जेनजी आन्दोलनहरूभन्दा अगाडि चाहिँ मलाई पनि मन पर्थ्यो उहाँको काठमाडौँ गर्ने काम गर्ने स्टाइलहरू होइन, यत्तिकै युथहरू चाहिँ आउनुपर्छ भन्ने लाग्थ्यो। पछिल्लो समय उहाँको गतिविधि हेर्दाखेरि चाहिँ उहाँ सोसलिस्ट होइन, एकदमै सामाजिक व्यक्तित्व होइन मेरो नजरमा चाहिँ, र इफेक्ट पनि पर्दैन। किन पर्दैन भने उहाँको मेन मेन भनेको सङ्गठन हो, सङ्गठन छैन होइन। झापामा चाहिँ अलिकति बजार क्षेत्र चाहिँ प्रभाव पर्ला होइन, तर मोरङ क्षेत्र नम्बर 1 मा उहाँको त्यस्तो प्रभाव पर्दैन।
ओके, आफ्नो निर्वाचन क्षेत्रका जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ त?
मेरो निर्वाचन क्षेत्रको जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँ पहिलोचोटि मत लाउँदै हुनुहुन्छ भने श्रम संस्कृति बाहेक विकल्प नै छैन। किनकि अब यो देश बनाउने राष्ट्रवादी नेता होइन, तपाईँहरूको नेता, तपाईँहरूले छुन सक्ने, भेट्न सक्ने, स्पर्श गर्न सक्ने, महसुस गर्ने नेता भनेकै श्रम संस्कृति पार्टीदेखि बाहेक कुनै विकल्प छैन। पहिलोचोटि मत लाउँदै हुनुहुन्छ भने होइन, अञ्जुलीभरिको माटो चिन्हमा मतदान गरेर हामीलाई विजय गराइदिनुहोस्। यदि यहाँले धेरैचोटि मत लगाइदिइसक्नु भएको छ भने, लगाइसक्नु भएको छ भने अब तपाईँले मत परिवर्तन गर्नुहोस्। मत परिवर्तन गरेर हामीलाई अत्याधिक बहुमतले विजय गराइदिनुहोस्। तपाईँले एउटा दिँदै गरेको मतले तपाईँलाई जिन्दगीभर तपाईँको पुस्ता पुस्तासम्म शिर उच्च रहने काम गर्ने प्रतिबद्धता गर्दछु।
विजय सर, लास्टमा उहाँको निर्वाचन क्षेत्रको जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म त उहाँले जुन किसिमले मत माग्नुभयो नि अहिले, त्यो माग्ने तरिका जुन छ नि, त्यो अरूहरू भएको भए यसो खासाखुसु गएर कति पैसा लाग्छ, कति घर परिवार छ, यति पैसा दिन्छु, कति पैसा लाग्छ, यसो थालो एउटा लिएर जाने, यो सबै मेरो एरिया हो भन्ने खालको हुन्थ्यो नि त। तर उहाँले चाहिँ जुन किसिमले भन्नुहुन्छ अहिले त जुन face to face direct touch भएको व्यक्ति क्या, अनुहारदेखि भन्छ भुइँ मान्छेको फेस टु फेस हुन्छ, अरूले निर्देशन दिने भन्ने हुन्छ क्या, उहाँले कसरी गर्नुपर्छ भनेर लिडरसिप पनि देखाइसक्नु भएको छ। अनि त्यो भइसकेपछि के देखिन्छ भनेदेखि उहाँ जस्तो व्यक्तित्वले मागेका कुराहरूमा नदिने हो भने अब त्यो म त अलि आस्तिक मान्छे हो क्या, फेरि तपाईँले हेर्नु भने अलिकति म धर्म कर्मलाई अलिक विश्वास गर्छु। अनि त्यो हेरिसकेपछि पनि अब नेपाल आमालाई एकातर्फ राखेर हेर्ने र उहाँलाई एकातर्फ हेर्ने भने नेपाल आमालाई उहाँ जस्तै व्यक्तित्व चाहिएको छ। अनि त्यो भएपछि उहाँ जस्तो व्यक्तित्वले गएर जस्तै उहाँले पुँजीवादको संस्कारमा हुर्केका मान्छेहरूभन्दा भुइँ मान्छेहरू, जस्तै उहाँले आफै भन्नुभयो उहाँको जग्गा जुन घरमा बस्नु त्यो लाल पूर्जा अहिले छैन भनेपछि त्यत्रो अभियन्ताको लागि पनि लाल पूजा दिन सक्न नसक्ने यो सरकार, यस्तो निरीह सरकार, यस्तो निकम्मा सरकार, अब त्यस्तोलाई नेतृत्व गर्ने मान्छेहरूलाई हामीले चाहिँ पटक पटक ल्याउनुभन्दा कम्तीमा सुकुम्बासी समस्या समाधान गर्ने खालको मान्छे चाहियो एउटा, होइन। अर्को तपाईँले हेर्नु भने स्वास्थ्यको कुरा उहाँले स्वास्थ्यको चाहियो, शिक्षाको चाहियो, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा, यो आधारभूत आवश्यकता पनि अहिलेसम्म पुरा हुन नसकेको मान्छेको आवाजविहीनहरूको आवाज बनेर उहाँ आउनु भएको छ।
सकेन।
त्यसैले उहाँको आवाजको त्यहाँको आवाजविहीनहरूले कदर गर्नेछन् भन्ने मलाई लाग्छ।
ओके शान्तिजी, योभन्दा अघिल्लो चुनावमा पनि हामीले देशव्यापी भ्रमण गऱ्यौँ होइन, स्वतन्त्र उठेकाहरूलाई चाहिँ सकेसम्म हामीले सहयोग गर्ने भन्ने हिसाबले नै हामीले त्यति बेला झापादेखि लिएर पश्चिम पनि दैलेखसम्म पुगेका थियौँ होइन। यसपटक पनि सम्भव भयो भने तपाईँको नोमिनेसन पछाडि तपाईँकै निर्वाचन क्षेत्रमा आएर हामी अन्तर्वार्ता गर्ने प्रयास गर्नेछौँ।
हुन्छ, हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै धेरै धन्यवाद यहाँलाई अनि सफलताको शुभकामना पनि।
यहाँहरूको मिडिया मार्फत मेरा आफ्ना विचारहरू, मेरा आफ्ना भावनात्मक कुराहरू, मैले गरेका कामहरू होइन यहाँहरूको मिडिया मार्फत राख्ने अवसर दिनुभयो, यसको लागि पनि यहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
हस् Vijay sir, thank you.
हस्, धन्यवाद। मलाई पनि म यो अर्कवाद लेख्नको लागि जुन इन्फर्मेसनहरू चाहिन्थ्यो उहाँसँग मैले धेरै प्राप्त गर्न पाएँ उहाँसँग अहिले बसेर। त्यसको लागि त्यो सूचनाहरू दिनुभएकोले यस्तो व्यक्तित्वहरू पनि नेपालको निर्वाचनमा भुइँ मान्छेहरू उठिरहनु भएको छ भनेर अहिले मोफसलमा आएर जुन हामीले बुझ्न पायौँ, यसले गर्दा नेपाल आमाले अब काँचुली फेर्लिन् भन्ने जस्तो अनुभूति भएको छ। तपाईँले त्यो अवसर जुटाइदिनु भयो, मेरो पुस्तकको लागि केही अंशका कुरा इन्फर्मेसनहरू थप गर्नको लागि सहयोग पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.